रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बलराम राउत पूर्व राष्ट्रसेवक कर्मचारी हुनुहुन्छ। नेपाली सेना जस्तो गौरवमय इतिहास बोकेको र राष्ट्रप्रति समर्पित रही देश र जनताको लागि सर्वदा काम गर्ने गरिमामय सेनाको पदमा रही 2072 सालमा क्याप्टेन पदबाट बलराम राउतले राजीनामा दिई पुनः देश र जनताको सेवा गर्ने हिसाबले राजनीतिमा प्रवेश गर्नुभयो। विश्वभरि नै एक उच्च सम्मान बनाएको नेपाली सेना जस्तो गौरवमय इतिहासको जागिरमा रहँदा समेत राउतले आफ्नो गाउँ ठाउँको माया र सम्झनालाई कहिले भुल्नु भएन। जागिर अवधिमा घर आएको बेलामा समेत उहाँले सामाजिक रूपमा काम गरेका थुप्रै उदाहरणहरू आज पनि स्थानीयले प्रस्तुत गरिरहेका छन्। जनताको समस्यालाई सम्बोधन गरिदिने, जनताले बोलाएको ठाउँमा पुगिदिने, 24 घण्टा समाजको सेवामा समर्पित रहनुभएका बलराम राउत जनताको आँखामा नानी झैँ बस्न सफल हुनुभयो। परिणाम स्वरूप 2079को दोस्रो स्थानीय निर्वाचनमा राउतले चन्द्रपुर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षका रूपमा भारी मतले विजय प्राप्त गर्नुभयो। शिष्ट स्वभावसहित आचरणका धनी रहनुभएका वडा अध्यक्ष बलराम राउतले चन्द्रपुर नगरपालिका 1मा परिवर्तनको दियो झुल्काउनु भएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ लगायतका विभिन्न योजनामा राउत निरन्तर अभ्यासरत हुनुहुन्छ। चन्द्रपुर नगरपालिका 1मा भएका विकास परिवर्तनका लागि वडा अध्यक्ष राउतले खेलेको भूमिका अविस्मरणीय रहेको देखिन्छ भने नगर प्रमुख सञ्जय कुमार काफ्ले र उपप्रमुख जयमाला चौधरीको समेत सहयोग रहेको छ। आफ्नो व्यक्तिगत स्वार्थबाट पर हटी जनताको समस्यालाई समाधान गर्ने र जनतालाई माया स्नेह गर्ने जनप्रतिनिधिको आवश्यकता यिनै राउतले परिपूर्ति गरेका छन् भने नगर प्रमुख काफ्ले र उपप्रमुख चौधरीको समेत भूमिका सकारात्मक रहेको देखिन्छ। आज जनताका लागि काम गर्ने जनप्रतिनिधिलाई भोलि जनताले विश्वास गर्नेछन् र भोलि यिनै जनताले जनप्रतिनिधिलाई माथिल्लो स्थान समेत हस्तान्तरण गर्नेछन्, जसले गर्दा आज गरेको कर्मलाई भोलिसम्म निरन्तरता दिनु नै जनप्रतिनिधिको धर्म हो। सरोकार विशेषका लागि पवन घिमिरेले तयार पारेको सामग्री।